छ परमेश्वरले सन्तानको उपमा ननिस्कनु कोही पनि, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ। जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, सन्तानको उपमा ननिस्क है कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ। ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ। हो कि होइन? हो भन्नेले एकचोटि ताली बजाउँ त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज म ईश्वरसँग भन्छु कि पिता, म जे पनि बोल्न खोजिरहेको छु म स्वयं बोल्ने छैन है, मेरो मुखलाई इस्तेमाल गरेर प्रयोगमा ल्याएर हजुर बोल्नुहोस् है भनेर मैले जहिले पनि माग्छु। तपाईँले पनि त्यसरी माग्नुहोला, किनकि जब तपाईँले माग्नुहुन्छ नि तपाईँको मुखबाट ईश्वर बोल्न खोजिरहनु भएको हुन्छ। त्यसैले जहाँ पनि जानुहुन्छ, जुन ठाउँमा पनि पुग्नुहुन्छ, ईश्वर मेरो मुखलाई तपाईँले इस्तेमाल गर्नु है, तब ईश्वर बोल्नुहुन्छ तपाईँद्वारा। त्यसैले जति पनि ईश्वर वनमा हुनुहुन्न, ईश्वर मनमा हुनुहुन्छ भनेर विश्वास गरेर आउनुहुने तपाईँ परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाश दीप गैरेको तर्फबाट प्रेम व्यवहार उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा लिडर, शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडरप्रति पनि जसले अहोरात्र खटिएर आफ्ना काम हरेक कामलाई थाँती राखेर यो फल मिठो छ, परमपिता परमेश्वरले दिनुभएको आशिष, अनि यो फल मिठो छ, यो कुनै जमिनमा फल्ने फल होइन, यो स्वर्गीय स्थानबाट पाइने फल हो। जसले यसको अभ्यास गर्छ, जसले परमपिता परमेश्वरसँग नजिक हुन्छ, त्यो फल प्राप्त गर्छ अनि उसले चाख्न पाउँछ भनेर विश्वास गरेर अग्रपङ्क्तिमा रहनुहुने सम्पूर्ण लिडर, शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडरप्रति पनि म प्रकाश दीप गैरेको तर्फबाट प्रेम व्यवहार उच्च नमन गर्न चाहन्छु। हाम्रो केन्द्रको म्युजिसियन टिम हुनुहुन्छ। आज साँच्चै भन्नुपर्दा म गर्व गर्छु, मलाई धेरै मान्छेले भन्नु पनि हुन्छ, देश अनि विदेशबाट, इन्डियाबाट, धेरै ठाउँबाट, यसपालि त इन्डियाबाट पनि यो टिमलाई एकदमै हेर्ने इच्छा थियो भनेर चाहिँ उहाँले हामीलाई जानकारी राख्नुभएको थियो, तर पनि हामीले लिएर जान सकिएन, कारणवश सबै कुरा म्यानेज गर्दा। योभन्दा मैले हरेकमा देख्छु यहाँ हुनुहुन्छ जति पनि बस्नुहुन्छ होइन, रूप त एक छ तर प्रतिभा अनेक भएको व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा यस्तै मन रहोस्, यस्तै विचार रहोस्, सकारात्मक सोच आओस्, कहिले पनि नकारात्मक सोच नआओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज म एउटा कुरा सोध्छु हजुरहरूलाई, एकदम इमान्दारपूर्वक भनिदिनु है, को को इमान्दार हुनुहुन्छ आज म छुट्याउँछु। मैले होइन, हामी स्टेजमा बसेका सम्पूर्णले छुट्याउनु हुनेछ। इमान्दारपूर्वक भन्नु होला है, को को इमान्दार हुनुहुन्छ, को को इमान्दार हुनुहुन्न, आज छुट्टिने दिन हो। म केही कुराहरू सोध्छु, तपाईँहरूले जे हो त्यही भन्नु होला है त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूको लगाइरहेको लुगा फाट्यो भने अथवा बिग्रियो भने कहाँ जानुहुन्छ तपाईँहरू? इमान्दार भएर भन्नु है, कहाँ जानुहुन्छ? टेलरमा? टेलरमा हो? ल, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँले चलाइरहेको मोबाइल बिग्रियो भने कहाँ जानुहुन्छ तपाईँ? घडी पसलमा? मोबाइल पसलमा? ईश्वरलाई करोड करोड धन्यवाद। इमान्दार हुनुहुन्छ है, एकदम इमान्दार। ईश्वरलाई करोड करोड धन्यवाद। तपाईँले चलाइरहेको स्कुटर बिग्रियो भने कहाँ जानुहुन्छ? एकदम इमान्दार भन्नु है। हाउस वायरिङमा? कहाँ रे? वर्कसपमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँले घरमा चलाइरहेको टिभी बिग्रियो भने कहाँ जानुहुन्छ?
कहाँ जानुहुन्छ? टिभी बनाउने ठाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँको बिग्रिएको मन लिएर कहाँ जानुहुन्छ? यो पनि इमान्दार भन्नुहोस्। हिजो कहाँ जान्थ्यौँ, आज कहाँ गएका छौँ?
हिजो कहाँमा जान्छ डक्टरमा जान्थ्यो भने आज ईश्वरीय
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु।
मार्ग भजन मण्डल सच्चाई केन्द्रमा।
कपडा, तपाईँले लगाएको कपडा बिग्रियो, तपाईँ वर्कसपमा जानुभयो भने त्यहाँ बन्दैन, तपाईँ टेलरिङमा जानै पर्छ। इमान्दारपूर्वक भन्नुभयो, करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँको स्कुटर बिग्रियो, तपाईँ मोबाइल पसलमा जानुभयो भने त मोबाइल पसलमा तपाईँको स्कुटर बन्दैन, वर्कसपमा जानुपर्छ। इमान्दारपूर्वक भन्नुभयो, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँको घरको टिभी बिग्रियो, तपाईँको घरको टिभी बिग्रिएको वर्कसपमा जानुभयो भने तपाईँको टिभी बन्दैन, टिभी बनाउने पसलमै जानुपर्छ र मात्र त्यो टिभी बन्छ। तपाईँको मन बिग्रिएको थियो, परमेश्वरको राज्यमा आउनुपर्छ मात्रै बन्छ। हो, त्यसैले हिजोको गलिएको मन, बिग्रिएको मन, पुरानो भएका मन, विभिन्न चोट खाएका मन, आलस्य भएका मनहरू, निरुत्साहित भएका मनहरू आज हाम्रो परमपिता परमेश्वरको राज्यमा आएका छौँ अनि टाठा अनि बाठा सचिएका छौँ।
छेल्यो म पछाडि गर्नुपर्छ क्या, नानीले हेर्नु परेन क्या।
परमपिता परमेश्वरको राज्यमा काम गर्ने योग्य बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो हामीलाई थाहा थिएन हाम्रो बिग्रिएको मन कहाँ गएर बनाउने होला। हामीलाई घडी कहाँ बिग्रियो त्यो बनाउने ठाउँ थाहा थियो, तपाईँले चलाउने स्कुटर बिग्रिँदा कहाँ जाने त्यो थाहा थियो, तपाईँले लगाइरहेको कपडा बिग्रिँदा कहाँ जाने त्यो बन्थ्यो त्यो थाहा थियो, तपाईँले लगाएको घडी कहाँ बन्थ्यो त्यो थाहा थियो। तर बिग्रिएको मन लिएर बनाउने ठाउँ कहाँ थियो त्यो थाहा थिएन। बिग्रिएको मन लिएर हामी कहाँ जान्थ्यौँ थाहा छ? कहाँ जान्थ्यौँ थाहा छ? जो कहिल्यै पनि बन्दै बन्थेन त्यो थोत्रो पसलमा गएका थियौँ। त्यो तपाईँहरूलाई नै थाहा छ, मलाई थाहा छैन, त्यो तपाईँहरूलाई नै थाहा छ। हामी कहाँ जान्थ्यौँ, बिग्रिएको मन लिएर कहाँ जान्थ्यौँ त्यो हामी तपाईँ सम्पूर्णलाई थाहा छ। त्यसैले आज त हामी त्यो बिग्रिएको मन परमपिता परमेश्वरको राज्यमा आएका छौँ। हरेक तवरबाट परमपिता परमेश्वरले हाम्रो मनलाई सच्याउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई मैले चिनिसकेको थिएँ। तँ तेरो मम्मीको गर्भमा आउनभन्दा पहिला मैले तँलाई चिनिसकेको थिएँ सन्तान। तँ अलमलमा परिस्, मानवले बनाएको ईश्वरमा अल्मलिस्, मानव रूपी ईश्वरमा त अल्मलिस्, ठुट्टामा अल्मलिस्, बुट्टामा अल्मलिस्, तर त म कहाँ आउन ढिलो गरिस्। तर ढिलै आए पनि आज तँलाई मैले सुख र शान्ति, समृद्धि र शान्तिको मालिक बन्ने अधिकार मैले तँलाई दिएको छु मेरा सन्तान। संसारमा तैँले सम्पत्तिका मालिक धेरै देखेका छस्, तर सम्पत्तिका मालिकले शान्ति प्राप्त गर्न नसकौला। तिमी सम्पत्तिका मालिक नहोला, तर शान्तिका मालिक तिमीहरू छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, संसारमा सम्पत्तिका मालिक भुनभुनाएर जिएका छन्, तर तिमी शान्तिका मालिक छौ, गुनगुनाएर जिएका छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि संसारमा मान्छे जसरी पनि बाँच्नु भएको छ, कोही मानिसहरू गुनगुनाएर जिउनु भएको छ, कोही मानिसहरू भुनभुनाएर जिउनु भएको छ। भुनभुनाएर जिउनु र गुनगुनाएर जिउनुमा धेरै आकाश जमिनको फरक छ नि हजुर। भुनभुनाएर जिउनुको जिन्दगी के अर्थ हुन्छ, जब गुनगुनाएर जिउनुको जिन्दगीको मजा हुन्छ, त्यहाँ अर्थ हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज परमपिता परमेश्वरको महिमाहरू गुनगुनाएका छौँ, उहाँबाट रचित भजनहरू गुनगुनाएका छौँ। हिजोको भुनभुनाउँथ्यौँ, हिजो भुनभुनाएर जिएका थियौँ, आज परमपिता परमेश्वरको राज्यमा आयौँ, गुनगुनाएर जिएका छौँ। यही त फरक छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा कसले के भन्छ केही असर पर्दैन। किन असर पर्दैन थाहा छ? परमपिता परमेश्वरले भन्नुभएको छ कि तँ तेरो मम्मीको गर्भमा आउनभन्दा पहिला नै मैले तँलाई रचिसकेको थिएँ, मैले तँलाई चिनिसकेको थिएँ। तँ शान्तिको प्रतीक होस्। संसारका मानिसले परेवालाई शान्तिको प्रतीक भनेर चिनाएका थिए, म तँलाई तँ नै शान्तिको प्रतीक हुँ भनेर चिनाएको छु। फरक यही नै हो। यदि त शान्तिको प्रतीक भइनस् भने परेवा कहिले पनि शान्तिको प्रतीक हुन सक्दैन। पहिलो शान्तिको प्रतीक त तँ होस्, कसले भन्नुभयो? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले आज संसारमा मानिसहरूले शान्तिको प्रतीक परेवालाई खोज्नु भएको छ, तर जसले परमपिता परमेश्वरलाई जान्नु भएको छ, चिन्नु भएको छ, बुझ्नु भएको छ, जसले ईश्वरलाई नजिक हुनुभएको छ, उसले शान्तिको प्रतीक परमपिता परमेश्वरको सन्तानलाई देखेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोसम्म म पनि त्यही भन्थेँ, म पनि पढेर त्यही नै आएँ, शान्तिको प्रतीक नै परेवा। तर आज म भन्छु यो शिक्षा होइन रहेछ। आज म भन्छु शान्तिको प्रतीक त पहिला हामी रहेछौँ, परमपिता परमेश्वरले हामीलाई बनाउनु भएको रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कहिले पनि हामी तिनवटा कुरामा झुकिनु हुँदैन। यो तिनवटा कुरामा झुकिएनौँ भने हामी परमेश्वरको राज्यबाट कहिल्यै पनि तर्किनु पर्दैन। अभावमा, प्रभावमा र दबावमा, यो तिनवटा कुरामा तपाईँहरू पर्नु भएन भने कहिल्यै पनि तपाईँ परमेश्वरको राज्यबाट कहिल्यै पनि अर्को ट्र्याक लिनु पर्दैन। यो तिनटै कुराबाट तपाईँ जोगिन, हामी जोगिन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, जब त तेरो मम्मीको गर्भमा आउनभन्दा पहिला नै मेरो तयारी त आउनको लागि थियो, किनकि पहिला मेरो योजनामा थियो र म तेरो मम्मीको गर्भमा, मैले तेरो मम्मीको गर्भको लागि तयार गरेँ। किनकि आज लाखौँ मानिसहरू निसन्तान छन्, निसन्तान भए भनेर चिन्ता गर्नु पर्दैन, त्यो मेरो योजनाको लागि मैले राखेको छु। जो निसन्तान छन् नि तिनले मन दुखाउनु पर्दैन। जसले सन्तानै भएन भने संसारका मानिसले यो त निसन्तान भनेर तुच्छ ठानिरहेका छन् नि, जसरी निसन्तान भनेर तुच्छ ठानेको थियो नि त्यो समयमा सारालाई मैले 79 वर्षमा मैले सन्तान हुने योग्य बनाएँ भने तिमीलाई संसारका मानिसले निसन्तान भनेका छन् भने तिमी एकदम सन्तानको योग्य बनेर निक्लिनेछौ मेरा सन्तान। तिमी निसन्तान होइनौ, किनकि तिमी निसन्तान हुनुमा मेरो योजना छ। आई कस्तो कुरा गर्नुभएको सर हजुरले, म सन्तान हुन्छु भनेर, सन्तान हुन्छ भनेर म यहाँ आएको छु, अलिअलि भने नि ममा स्वार्थ छ, त्यो सन्तान होस् भनेर आएको छु, फेरि निसन्तान हुनुमा पनि खुसी हुनु भन्नुहुन्छ, कस्तो शिक्षा दिँदै हुनुहुन्छ? यो नभन्नुहोस्। किनकि मरियमलाई चुन्नुमा मरियम एउटा कन्याकुमारी हुनुहुन्थ्यो जो बिना सहवासको गुरु येशू मसीहलाई जन्म दिँदै गर्दाखेरि जब कुमारीको गर्भमा येशू मसीह हुर्कँदै बढ्दै गर्दाखेरि त्यो समयमा संसारका मानिसले, त्यो टोलका मानिसले, त्यो गाउँका मानिसले छिरछिर र दूर दूर गर्ने मान्छे लाखौँ मान्छे थिए। वैवाहिक सम्बन्धमा नबाँधिनै भन्दा अगाडि जब कन्याकुमारीको गर्भमा येशू मसीहको हुर्कँदै क्रममा कस्तो थियो होला? किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको योजना थियो मरियमको गर्भमा येशू मसीहलाई ल्याउनुको ठुलो योजना थियो। त्यसैले म तपाईँहरूलाई भन्छु, तपाईँहरू निसन्तान हुनुहुन्छ भने नि चिन्ता नगर्नुहोस्, यसमा तपाईँसँग ईश्वरको योजना छ, ईश्वरको योजना छ। भन्नुहोस्, खुसी हुनुहोस्, खुसी हुनुहोस्। पिता, तपाईँको योजनाको खातिर म पनि बन्न सकौँ। निसन्तान छु, मलाई थाहा छ, रहर मलाई पनि छ, मलाई थाहा छ पिता, मलाई सन्तान, मलाई पनि आमा बन्ने रहर छ, मलाई पनि बुवा बन्ने रहर छ, तर तपाईँको योजना विपरीत म केही पनि गर्न सक्दिनँ नि पिता। तपाईँको योजना छ भने निसन्तानबाट पर राख्नुहुन्छ, यदि तपाईँको योजना छैन भने म यसमा पनि खुसी हुन्छु। मन बनाउनुहोस् त, मन बनाउन जरुरी छ, किनकि त्यसमा परमपिता परमेश्वरको योजना छ। कुनै श्राप होइन, तपाईँको पिता पुर्खाले गरेको पाप होइन। जसले त्यो भन्नुहुन्छ नि, नबुझ्ने मान्छेले भन्नुहुन्छ, भनिन्छ नि, एउटा भनाइ छ, यो कुरा तपाईँलाई कतिको सही लाग्छ। राम्रा मान्छेले के गर्नुहुन्छ अरे भने, यो कुरा राम्रो र नराम्रो मान्छे कसरी छुट्याउने भन्ने कुरा सजिलो छुट्याउन सकिन्छ। राम्रा मान्छेले के गर्नुहुन्छ अरे भने, राम्रो मान्छेको पहिचान है, गुण, हरेक कुराको गुण हुन्छ। राम्रा मान्छेले के गर्नुहुन्छ अरे भने, राम्रा नराम्रा दुइटै कुरा सुन्नुहुन्छ अरे यो कानले, तर नराम्रा कुरा जति सबै यो कानले उडाइदिनुहुन्छ अरे राम्रा मान्छेले चाहिँ। अनि नराम्रा मान्छेले चाहिँ के गर्नुहुन्छ अरे भने, राम्रा नराम्रा दुइटै कानले सुन्नुहुन्छ अरे, अनि मुखबाट निकाल्न सुरु गर्नुहुन्छ अरे। अब त्यो मध्येमा कुन चाहिँ हो हामी? त्यो मध्येमा कुन चाहिँ हो हामी? राम्रा मान्छेको पहिचान के रहेछ?
एउटा यो कानले सुन्छौँ, यो कानले उडाइदिन्छौँ। अनि नराम्रा मान्छे चाहिँ के गर्नुहुँदो रहेछ, दुईटै कानले सुन्नुहुँदो रहेछ, मुखबाट निकाल्न सुरु गर्नुहुँदो रहेछ। भनेपछि हामीले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तानहरूले फिल्टर गर्न सक्ने योग्यको मैले बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट यो बानीको विकास गरौँ। राम्रा नराम्रा कुरा सुने पनि नराम्रा कुरा यो कानबाट हटाइदिउँ, राम्रा कुरा यो हृदयमा बनाऊ र राम्रा कुराहरू मात्र यो मुखबाट निकाल्ने सुरुवात गरौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब त बुझिन्छ नि त होइन, अब राम्रो मान्छेको नराम्रो मान्छेको सर्टिफिकेट त हुँदैन, म चाहिँ राम्रो तिमी चाहिँ नराम्रो भन्ने त हुँदैन नि त, हुन्छ त हुँदैन नि त। त्यसैले जसले परमपिता परमेश्वरको राज्यमा निस्वार्थ भएर काम गरेको छ, ईश्वरले अटोमेटिक बढाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जाति र मैले तँलाई हरेकबाट हरेकको निम्ति एक अगमवक्ता नियुक्त पनि गरिसकेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज तपाईँ त्यत्तिकै तपाईँको सुरले, तपाईँको विचारले तपाईँ आउँछु भनेर आउनुभएको होइन। तपाईँलाई परमेश्वरले जा त्यहाँ उद्धार पाउँछस् भनेर उहाँले भन्नुभयो अनि आउनुभयो। मैले बोलाएर पनि आइनँ, तपाईँहरू आउनु भएन। मलाई पनि मैले कसैले बोलाएर म आइनँ, तपाईँहरू पनि कसैले बोलाएर तपाईँहरू आउनु भएन। यहाँ आएर अचम्म मान्नुहुन्छ। कहिलेकाहीँ अतिथिहरू आउनुभयो भने होइन, यहाँ आउने बित्तिकै के खान दिनुहुन्छ प्रकाश सर र सुशीला म्याम तपाईँहरूले किन यस्तो आनन्दसँग बस्न सक्नुहुन्छ? अनि कहाँ कहाँ चाहिँ आनन्दसँग बस्न देख्नु सक्? म मेला गएँ भने छु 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 डुलेको मात्रै देख्छु, मुख चलाएको मात्रै देख्छु, यहाँ र हुँ गरेको मात्रै देख्छु, तर यहाँ त आनन्दसँग यो के खान दिनु भएको छ, के छिट्नुहुन्छ के यहाँ भन्नुहुन्छ। आजसम्म लाग्छ तपाईँलाई हामीले यहाँ तपाईँलाई छिटेर बेहोस बनाएर चाहिँ आनन्दसँग राखे जस्तो लाग्छ? किनकि परमपिता परमेश्वरले फिल्टर गरेर जसरी हामीले चिया पकाइसकेपछि एउटा छान्नी लिएर छान्छौँ र त्यो चिया खान्छौँ नि, त्यस्तै परमेश्वरले छानेर पठाउनु भएको एकदम असल सन्तान तपाईँहरू हो। असल सन्तान तपाईँहरू हरेक पाहुना यहाँ अतिथि आउनेले त्यही भन्नुहुन्छ, साँच्चै नै कति असल है। कतै कतै लाग्छ म त लिडरभन्दा पनि जनहरू धेरै असल देख्छु भन्नुहुन्छ क्या। भन्न खोजेको लिडर चाहिँ असल नहोइन है भन्न खोजे होइन है, फेरि मैले लिडर झन् असल हुनुहुन्छ, मलाई थाहा छ। त्यस्तो भान तपाईँ एउटा त्यस्तो भान त्यो तपाईँहरूले हामीलाई पनि शिक्षा दिइरहनु भएको छ। तपाईँहरूबाट पनि हामीले शिक्षा लिइरहनु, साँच्चै अनुशासित हुनुहुन्छ, साँच्चै नै ज्ञानी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड। त्यसैले मैले तिमीलाई त्यो संसारबाट हरेक जाति जातिबाट हेर्नुहोस् त, यहाँ कोही हिन्दू धर्मको हुनुहुन्छ, कोही मुस्लिम धर्मको हुनुहुन्छ, कोही बुद्धिस्ट धर्मको हुनुहुन्छ, कोही क्रिस्चियन धर्मको हुनुहुन्छ, कोही कोही धर्मको हुनुहुन्छ, कोही, तर पनि एउटै सबै धर्मका मानिसहरू, सबै जातका मानिसहरू एउटै मन लिएर यो भित्र अटेका छौँ। यहाँभन्दा ठुलो संसार कहाँ छ र हजुर? यहाँभन्दा ठुलो संसार कहाँ होला र हजुर? हिन्दूले हिन्दू मात्रै हातमा अगरबत्ती बोकेर आउनु भन्नुहुन्छ, क्रिस्चियनले मैनबत्ती बोकेर आउनु भन्नुहुन्छ, मुस्लिमले के भन्नुहुन्छ माला बोकेर आउनु भन्नुहुन्छ, बुद्धिस्टले के भन्नुहुन्छ ओम म्यान ओम म्यान भन्दै आउनु भन्नुहुन्छ। तर यहाँ ईश्वर एक हुनुहुन्छ भन्दै आउनुहोस्, यो एउटै मात्रै ठाउँ हो सर्वशक्तिमान परमपिता परमेश्वर। ईश्वरले हिन्दू बनाउनु भएन, ईश्वरले मुस्लिम बनाउनु भएन, ईश्वरले बुद्धिस्ट बनाउनु भएन, ईश्वरले क्रिस्चियन बनाउनु भएन, ईश्वरले त नर र नारी बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यो मध्ये हरेक जात जातिबाट, हरेक ठाउँ ठाउँबाट मैले तिमीलाई एउटालाई नियुक्त गरेको छु, त्यो हो तपाईँ आज हामीलाई नियुक्त गर्नुभएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले किनकि चिन्ता गर्नु पर्दैन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, किनकि उहाँले भन्नुभएको छ हरेकमा मेरो योजना छ, मेरो योजना अनुसार सबलाई मैले दिन्छु भनेको कुरा मैले दिने नै छु। अस्ति हाम्रो सुशीला म्याम हजुरले एउटा कुरा भन्नुभएको थियो, याद गर्नुभयो कि भएन? मलाई चाहिँ त्यो याद छ। हामीले भारतको अमिताभ बच्चनलाई त सबैले चिनेका छौँ नि, छैनौँ त? तर अमिताभ बच्चनले तपाईँहरूलाई पो चिन्नु भएको छैन, तर तपाईँहरूले त चिन्नु भएको हो नि त। चिन्नु भएको छैन त? चिन्नु भएको छ, तर अमिताभ बच्चनले तपाईँलाई चाहिँ चिन्नु भएको छैन। हो, हिजो हिजो हाम्रो सम्बन्ध त्यस्तै थियो, ईश्वरले हामीलाई चिन्नु भएको थियो, तर हामीले चाहिँ ईश्वरलाई चिनेका थिएनौँ। एउटा भारतीय चलचित्र नायकलाई हामी चिन्थ्यौँ, उहाँले फिल्म खेलेको कारणले हामीले चिन्थ्यौँ। त्यो नायक अमिताभ बच्चनको अरबौंको सम्पत्ति छ, हामीले चिनेको भरमा उहाँले हामीलाई दिनुहुन्छ त? एक फुटेको कौडी दिनुहुन्न। दिनुहुन्छ त? दिनुहुन्न, होइन? यो रियल कुरा उहाँले दिनुहुन्न। तर हाम्रो पिताले हामीलाई त्यो अधिकार दिनुभएको छ, म दिन्छु दिन्छु भन्नु भएन, दिनुभएको छ। तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, सच्चाई आए शान्ति पाए सत्य धनी हो, म सच्चाई आएको ईश्वर चिन्न हो, हामी सच्चाई आएको ईश्वर चिन्न हो, हामी सच्चाई आएको मासु भात खान हो। हो त? हामी सच्चाई आएको चिया पाउरोटी खान हो, हामी सच्चाई आएको हल्ला गर्न हो। हो त? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह। हामी सच्चाई आएको ईश्वर चिन्न हो। हामीलाई कसैले यहाँ एक बोतल पानी पनि दिनुहुन्न, मलाई थाहा छ। हामीलाई त कता न कता टोटेबलमा एक बोतल पानी पुगेकै छ आजसम्म। ईश्वर करोड करोड धन्यवाद दिन चाहन्छु, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामीलाई त्यो आश पनि हुँदैन, ला आज पानी आएन भनेर रिस पनि उठ्दैन, ईश्वर आज योजना थिएन आएन। त्यसैले यसको तपाईँले ज्याला पाउनुहुन्छ, हुन्छ, 100% भन्छु पाउनुहुन्छ। किनकि उहाँले भन्नुभएको छ, मेरो सम्पत्ति म तिमीलाई दिनेछु, मेरो सम्पत्ति मैले मेरो सन्तानलाई दिन्छु, उसको अधिकार लाग्छ। परमेश्वरको राज्यमा भएको जति पनि सुख शान्ति समृद्धि हाम्रो अधिकार लाग्छ, लाग्छ। होइन भने उहाँले हामीलाई सन्तानको उपमा दिनुहुन्थेन। तपाईँलाई यहाँ कसैले एउटा धनाढ्य मानिसले आएर मेरो सन्तान बन भनेर नागरिकता पासपोर्ट बनाएर दिनुहुन्छ? दिनुहुन्न। मैले सम्पत्ति काटेर दिनुपर्छ भनेर दिनुहुन्न। तर उहाँले त्यो हेर्नु भएन, मसँग भएको सुख शान्ति समृद्धि मेरा सन्तानलाई दिन्छु भनेर निस्वार्थबाट दिनुभयो। त्यसैले हरेकमा योजना छ, हरेकमा परमपिता परमेश्वरको योजना छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँ ईश्वरको योजना अनुसार आउनुभएको, हाम्रो योजना अनुसार आउनुभएको होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।